हुन्छ। यो चप्काउने मेसिन नभएर अब अलि यो यिनी त सबै चप्किहाल्छ, बलियो हुन्छ। यो स्पोर्ट जुत्ता अलि चप्किन्न क्या, त्यही भएर यसको मेसिनै चाहिन्छ।
ए, हेर्नु त कस्तो राम्रो जुत्ता छ। आफैले।
चप्किन्छ के, अनि त्यो हातले सिलाउनै पर्दैन त्यस्तो।
ए,
अनि मेसिन नभएको हुनाले मैले हातले सिलाउनु पर्छ। हेर्छु है भाइ।
गजब है, कस्तो लाग्यो उहाँको काम देखेर?
एकदमै राम्रो। आहा, केही नेपालमा बसेर केही गर्न सकिन्छ भन्ने उदाहरण दिनुभएको छ हाम्रो के नाम रे?
मुना साई।
मुना साई।
मुना साई दिदीले। मुना साई दिदीले
40 नम्बरको त त्यसमा छैन, सिद्धिएछ।
नेपालमै बसेर विदेश जाने मन लागेन हजुरलाई?
के गर्नु सकिन्छ?
धेरैजनाहरू पैसा कमाउन विदेश जान्छन्, तपाईँले जुत्तै सिलाएर यहीँ बस्छु, यहीँ केही गरेर खान्छु भनेर आँट चाहिँ तपाईँको कसरी आयो नि?
मन त लागेको थियो नि। अब मलाई जस्तो लाग्यो बच्चा बच्ची छोडेर जान नसकिने स्थिति पनि थियो, धेरै माया गर्ने के बच्चा बच्चीलाई।
ए
अनि त्यसपछि मैले छोडेँ भने त यिनीहरू के खान्छ होला, कहाँ जान्छ होला, अब हेर्ने मान्छे पनि त निर्धक्क थिएन होइन।
बेचारा हो नि।